छोरो प्राप्ति गर्ने अथवा पुत्र प्राप्ति गर्ने सपनाका संकेतहरूको बारेमा आज मैले तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यदि तपाईको घरको सदस्यहरू कोही गर्भ अवस्थामा हुनुहुन्छ या त तपाई स्वयं गर्भ अवस्थामा हुनुहुन्छ, यस्तो अवस्था छ र तपाईले यी सपनाहरू देख्नुभयो भने तपाईलाई पुत्र प्राप्ति रहन सक्दछ। अब ती सपनाका संकेतहरु के के रहेका छन् त? सर्वप्रथम यी सपनाको संकेत कुनै वैज्ञानिक आधार भने छैनन्, तर स्वप्न शास्त्रको हिसाबले मात्र मैले तपाईलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम रहेको छ सपनामा आँप देख्नु। यदि तपाईले सपनामा आँप देख्नुभयो, पाकेको आँप देख्नुभयो अथवा आँप टिपेको देख्नुभयो भने तपाईलाई पुत्र प्राप्तिको संकेत रहन सक्दछ। त्यसैगरी सपनामा तपाईले केरा देख्नुभयो भने पनि तपाईलाई पुत्र प्राप्तिको संकेत रहने गर्दछ। त्यसैगरी तपाईले सपनामा हात्ती वा घोडा देख्नुभयो भने पनि तपाईले पुत्र लाभको संकेतको रूपमा लिन सक्नुहुनेछ। यदि हात्ती अथवा घोडा देख्नुभयो भने अत्यन्त बलवान पुत्र प्राप्ति रहन सक्नेछ। त्यसैगरी सपनामा शिवलिङ्ग वा भगवान साम्ब सदा शिवजी देख्नुभयो भने पनि उच्च संस्कारी छोरो जन्मन सक्ने संकेतको रूपमा लिन सकिन्छ। त्यसैगरी सपनामा तपाईले शङ्ख घण्टको आवाज सुन्नुभयो, सपनामा कतै एक्कासी तपाईले शङ्ख घण्ट बजाएको राम्रो धुन सुन्नुभयो भने कुलदीपक छोराको आगमन हुँदैछ भन्ने संकेतको रूपमा लिन सक्नुहुनेछ। त्यसैगरी सपनामा जटा भएको नरिवल तपाईले हातमा लिनुभएको वा मन्दिरमा चढाउनु भएको देख्नुभयो भने पनि सज्जन पुत्र प्राप्तिको संकेत रहन सक्दछ। त्यसैगरी तपाईले सपनामा गोरु देख्नुभयो भने पनि धन वा पुत्र लाभको संकेतको रूपमा लिन सकिन्छ। त्यसैगरी तपाईले सपनामा अम्बा देख्नुभयो भने पनि पुत्र प्राप्तिको संकेत रहने गर्दछ। त्यसैगरी तपाईले सपनामा अन्डा देख्नुभयो अथवा अन्डा खानुभएको देख्नुभयो भने पनि पुत्र प्राप्तिको संकेत हो भनेर लिन सक्नुहुनेछ। र यदि तपाईले सपनामा आकाश देख्नुभयो भने पनि पुत्र प्राप्तिको विशेष संकेत रहने गर्दछ। सपनाको विचार कतिपय व्यक्तिहरूले अनुभवको आधारमा गरिरहनु भएको हुन्छ। यद्यपि यस्ता सपनाहरू देखे पुत्र प्राप्तिको सम्भावना अत्यन्त प्रबल रहने गर्दछ र यो सपना देख्दैमा पुत्रै प्राप्त हुन्छ भन्दा पनि यस्ता सपनाले धेरैजसो पुत्र प्राप्ति भइरहेको हुन्छ भनेर बुझ्नुहोला।